छ। वाउ गाइजहरू, एकदम संस्कृति झल्काउने।
तिमीलाई हेर्दै रेलीमै बिताउला जीवन।
कस्तो लाग्यो गाइस भन्ने बेला
नाचौँ नाचौँ लाग्यो।
ल दियो, ल दियो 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 हैन, दियो दियो, फेरि पनि दियो ल।
Welcome back to my Suraj vlog guys. यति बेला हामी बसन्तपुरको चोलुङ पार्कतिर जान लागिरहेका छौँ गाइस। ह्याप्पी न्यु इयर भन्न चाहन्छु all guys, all white family होइन, सबैजनामा नमस्कार भन्दै गाइजहरू, यति बेला हामी बसन्तपुरको लालीगुराँस चोकमा छौँ। लगभग बसन्तपुरको बजारबाट हामी चोलुङ पार्कतिर यति बेला भिजिट गर्न लागिरहेका छौँ गाइज। सो गाइज, हिजो आइ मात्रै पुगियो गाइज होइन। गाइजहरू, भिडियोलाई लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गर्नु नभुल्नुहोला गाइजहरू। एकदम जानकारीमूलक भिडियो। हजुरहरू पनि आउनु भएको छैन भने पनि, आउनु भएको छ भने पनि लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गर्नु नभुल्नुहोला गाइजहरू। सो गाइज, अब हामी चोलुङ पार्कको दृश्यहरू, त्यहाँनिर कथाहरू आफै बोल्छ अरे के गाइज, कसरी बोल्दो रहेछ हामीले पनि थोरै अवलोकन गर्नु छ गाइज। हाम्रो पनि एउटा पार्क बनाउनु छ र हामीले पार्क बनाएर हामीले पनि यहाँबाट भिजिट गरेर थोरै अवलोकन गरेर चाहिँ यहाँको दृश्यहरू देखाउँदै र यहाँको दृश्यको थोरै चाहिँ हामीले पनि मूल्याङ्कन गरेर लानु छ भन्दै। सो गाइज, विशेष गरी मेरो च्यानल, मेरो भ्लग चाहिँ अटो बाइसाइकलसँग रिलेटेड, जसमा बाइक बनाएको, मोटरसाइकलको इन्जिन बनाएको, मोटरसाइकलको पार्ट्स फेरिएको, सर्भिसिङ गरेको, वेरिङहरू बनाएको गाइजहरू, एकदम जानकारीमूलक भिडियोहरू मैले सेयरिङ गरिरहेको छु। र हिजो आज चाहिँ गाइस मैले यतापट्टि यही बाटो होइन कि कुन बाटो हो, यही बाटो होला चोलुङ पार्क जाने बाटो। सो गाइस, मैले हिजो हजुरहरूलाई पनि भनिहालेँ, यति बेला R1 50मा भिजिट गर्दैछु, म राइड गर्दैछु गाइस। जानकारीमूलक भिडियो, पार्ट्सहरू फेरिएको, इन्जिन बनाएको, सर्भिसिङ गरेको भिडियोहरू अहिले हाल्न पाइरहेको छुइनँ गाइस। सो गाइस, यति बेला हामी चोलुङ पार्कतिर जाँदैछौँ भने हजुरहरू पनि भिजिट गर्नुभयो भने भिडियोलाई हेर्नुहोला, फलो गर्नुहोला गाइस भन्दै अब चोलुङ पार्क पनि आइसकेको होला र अहिले हामी चोलुङ पार्क घुम्नेछौँ, चोलुङ पार्कको दृश्य देखाउनेछौँ गाइस। त्यहाँबाट हामी तिनजुरे मिल्के यहाँबाट नजिकै 7-8 किलोमिटर छ अरे माथि, बसौँ न, 7-8 किलोमिटर छ अरे गाइस। त्यहाँबाट हामी हजुरहरूलाई 16 थरीको चाहिँ लाली गुराँस देखाउन लागिरहेको छौँ गाइस। कस्तो हुन्छ भिडियोलाई स्किप नगरी हेर्नुहोला गाइस। यति बेला भिजिट गर्नेको लाइन हाम्रो टिम टोली अहिले हिँड्दै हुनुहुन्छ, गाडीलाई परतिर राखेर भिजिट हुँदैछ गाइस है। सबैजनाले यतै गाडी राखेर भिजिट गर्नु हुँदो रहेछ। वाउ, कस्तो रहेछ हेरिहाल्नेछौँ है गाइजहरू। ल भिडियोलाई स्किप नगरी हेर्नु ल। ल चोलुङ पार्कमा हामीलाई पनि welcome छ। बाइक चाहिँ कता राख्नुपर्ने हो? ल गाइस, अब हामी पार्कको भ्रमण गर्नेछौँ, यहाँको दृश्य हेर्नेछौँ, के के रहेछ, कस्तो कस्तो रहेछ गाइस। गाइस, यति बेला म्युजियमभित्र पनि हामी प्रवेश गरेर भिजिट गरिसकेका छौँ। एकदमै दामी लागेको छ। वाउ गाइजहरू, एकदम संस्कृति झल्काउने चाहिँ नि भित्रभित्र रहेछ। भित्र एकदमै पुरानो पुरानो कुराहरू रहेछ क्या गाइस। हजुरहरू पनि आएर भिजिट गर्न सक्नुहुन्छ गाइस। वाउ है, भाईरल घर पनि भन्ने गर्दछ गाइजहरू।
दुई घरमा चाहिँ हामी अलरेडी पसिसक्यौँ। एकदम पुरानो पुरानो कुराहरू रहेछ क्या।
रोटी खाइले चाहिँ के गर्ने?
यो चाहिँ अब कथा, यसले चाहिँ कथा आफै बोल्छ अरे, तर यो कथा बोलाउन चाहिँ हामीलाई यहाँनिर लोकल पुर्खै चाहिन्छ होला। म्युजियम घर हामी प्रवेश गरिसकेका छौँ र पनि गाइस कस्तो लाग्यो गाइस? भिडियोलाई लाइक सेयर कमेन्ट, भिडियोलाई लाइक सेयर कमेन्ट अनि सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला है गाइजहरू है। हामी यति बेला भाईरल घर म्युजियम घर भिजिट गरेर बाहिर निस्किसकेका छौँ गाइजहरू। वाउ, ल गाइजहरू यसको चाहिँ कथा छ अरे। अब हामी बिस्तारै बिस्तारै रिटर्न ब्याक हुनेछौँ गाइज। यहाँबाट पनि हजुरहरूलाई देखाइसकिएको छ, मात्रै म्युजियम घरको चाहिँ फोटो खिच्न नपाइने रे गाइस। वाउ, अब हामी उकालो लाग्नेछौँ। कस्तो लाग्यो गाइस आजको भिडियो? चोलोङ ताउको दृश्य हजुरहरूलाई कस्तो लाग्यो गाइजहरू? हजुरहरूले पनि भिजिट गर्नुभएको छैन भने भिजिट गर्नु आउनु होला, एकदमै रमाइलो रहेछ गाइस, एकदमै रोमान्टिक रहेछ है। वाउ, यसरी हिँड्नुपर्ने रहेछ, सिँढी सिँढी बनाएको रहेछ। 3 करोडभन्दा माथि चाहिँ लगानी रहेछ। वाउ वाउ, चिसो चिसो पनि हुँदो रहेछ। वाउ, यतापट्टि ग्रास फुलिरहेको छ, एकदम डाँडा रहेछ। अब हामी गाइस यहाँबाट फाइनल्ली एक्जिट हुन लागिरहेको छौँ।
मामा त्यस्तो त्यस्तै मसला भएको थियो। आमा हौ।
गल्नुभयो?
हिँड्नै नसक्ने रहेछ है साइला।
खुट्टा त
यो गाडीमा बस्दा बस्दा होला यस्तो।
म त
आज वेदर, यति बेला वेदरको पनि गडबडी छ थोरै गाइस, एकदम ढुस्से ढुस्से लागिरहेको छ
अहिले राम्रो थियो, अहिले ढुसी लाग्यो।
है। ल,
दुधी हाम्रै जस्तो छ। घोडा त हौ।
अहिले उज्यालो भएको त हेर्नु न हौ, ढुस्से भइरह्यो। त्यहाँ नचढेको त्यहाँ अम्बिका
केही केही रहस्य होला, एकदम रहस्यमय रहेछ है गाइस। वाउ,
त्यस्तो दुख्यो भने त मान्छे अचम्मै लाग्यो।
हामीले लगभग लगभग यतिखेर भिजिट गरिसकेका छौँ गाइस। यति बेला हाम्रो टिम टोली थाकेर थाकेर हैरान भइन्जेल भइसक्यौँ गाइस। एकदमै सासै बढ्दो रहेछ है उकालोमा त।
चारजना चाहिँ नआए होला।
अब हामी गाइस, हामी 3 जुरे मिल्के जाँदैछौँ गाइस। 16 थरीको गुराँस चाहिँ हामी हेर्नु सक्नेछौँ भन्ने मूल्याङ्कन पनि सहित जान लागिरहेको छौँ गाइस। अब हामी चोलुङ पार्कबाट एक्जिट हुन लागिरहेछौँ गाइजहरू है। भिडियोलाई लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गर्नुभएको छैन भने भर्खरै च्यानललाई सब्सक्राइब गरिहाल्नु सक्नुहुन्छ। Thank you.
त्यो चाहिँ आउने चढाउँछ।
जेठीसँग बोलेको अघि।
उता उता ढन्कुटाको भएर
यसको आफ्नै कथा छ अरे, यो ढुङ्गाहरू गाड्नुभएको रहेछ। लिम्बू जातिको संस्कार, संरचना, संस्कृति होइन, संरचना संस्कृति झल्काउने दृश्य रहेछ गाइस।
एकछिन अब गीत गाउने हो।
वाउ, ल गीत गायो, गीत गायो, ल है। ल
कसले यहाँ मान्छे
हाम्रो टोली किन छुट्नु
टिकटक बनाएको भएन।
भएन? ल ल। सो गाइस, यति बेला अलरेडी दृश्य देखाइसकेका छौँ। हजुरहरूलाई कस्तो लाग्यो? भिडियोलाई स्किप नगरी हेर्न सक्नुहुन्छ। एकदम जानकारीमूलक भिडियो पनि रहेछ, जानकारीमूलक पनि रहेछ यहाँ आउनु भनेको। वाउ, ल त्यो हो नि त तरिका। ल हो,
गीत सुन्ने हो, गीत गाउने हो।
हो यसरी हो नि त मामा। ल ल आयो आयो,
गीत गाउने कान्छी
खै
गीत गाउनु छोड्दु।
अनि गीत
कस्तो लाग्यो गाइस भन्ने बेला
नाचौँ नाचौँ लाग्यो।
ल दामी दामी। यति बेला चोलुङ पार्कमा चाहिँ वाउ थाहा पाइसकिहाल्नु भएको छ हजुरहरूले। कस्तो लाग्यो गाइस? वाउ,
असनैको रातो साडी चार पाङ्ग्रे गाडी, असनैको रातो साडी चार पाङ्ग्रे गाडी, किनिदेऊला सुनको चुरा बरु ऋणै काडी, आहै बरु ऋणै काडी।
ल है
गाईलाई गोठरेलीमै घोडालाई तबेला, जाला जमन रेलीमै नगर।
ल है, आयो ल फेरि, ल दियो, ल दियो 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 दियो।
गाईलाई गोठरेलीमै
ल
आउनु सबै
घोडा
चोलुङ पार्कमा यति बेला बिस्तार बिस्तार रमाइलो
सबैलाई।
जाला जबन रेलीमै
सहित होइन, दियो दियो फेरि पनि दियो। ल
बेला।
त्यो हो नि त।
चमेलीको तेल माया बम्बई जाने रेला, चमेलीको तेल माया बम्बई जाने रेला, कहिले हाँसो कहिले रोदन पिरतीको खेल, आहै पिरतीको खेल। गाईलाई गोठरेलीमै घोडालाई तबेला, जाला जवन रेलीमै नगर अबेला।
भइगयो।
ल है,
हाम्रो नाच हेरेर मक्ख भइगयो भाइहरू नै गाउनै छोडिसक्यो।
ल ल ठिक छ ठिक छ।
धन्यवाद भाइहरूलाई।
केसरी खाउला बेसरी, आहै फुलाउला केसरी खाउला बेसरी। मधेसको मैना तरी लेखाउने लाचे, मधेसको मैना तरी
पैसा तर हामी नाच्न
आउनु आउनु दक्षिणा दान दक्षिणा यसो
आधा माया फुलमा भो आधा माया साँचे, यही मायालाई ठेकान लाउन आजसम्म बाँचे।
नाच्नु न।
हे रिङ्के बुङको रागोलाई चुङ्के बुङको चुलेसीले ताप्ले जुङमा चाकेर अरुण तमर चरौला चिते फापर चरौला फुल लाउला
गल्ली गयो नि त, गल्ली गयो।
सकिँदैन।
केसरी खाउला बेसरी, आइ फुल लाउला केसरी खाउला बेसरी।
धन्यवाद। ल ल हाम्रो भाइहरूलाई धेरै धेरै बधाई। गीत सुनाउनु भयो,
अब नाची पनि सघाउनु, पैसा पनि दिनुपर्ने नि।
नाचियो पनि, पैसा पनि वर्षको एक वर्ष होस् फेरि आओस् भन्ने आश मेरो चाहिँ
दियो दियो दियो।
नाची पनि सघाउनु, पैसा पनि दिनुपर्ने, के बाँडौँ हौ यो चाहिँ आधी आधी।
धारणा हो।
जिन्दगी चल चल।
ल
जिन्दगी चल्न त चल्या छ पिरै पिरमा छ, जिन्दगी चल्न त चल्या छ पिरै पिरमा छ।
चलेको छ।
तपाईँको नानीहरू हो?
गाह्रो भयो हजुर खुलेर हाँस्नलाई, बेरोजगारी हजुर भएर बाँच्नलाई, गाह्रो भयो हजुर खुलेर हाँस्नलाई, बेरोजगारी हजुर भएर बाँच्नलाई, फुल फुलेर के गर्नु भिरै भिरमा छ।
ए छिटो हुनुहुन्छ।
वाउ गाइस, यति बेला हामी फाइनल्ली एक्जिट भइसकेका छौँ चलुङ पार्कबाट पनि, बसन्तपुरको चलुङ पार्क तिनजुरे मिल्के। अब हामी तिनजुरे मिल्के जान लागिरहेछौँ गाइस। भिडियोलाई लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गर्नु नभुल्नुहोला। New day new vlog, happy new इयरको साथमा। Thank you guys, thanks for watching my video guys.